कतिपय अवस्थाहरूमा चाहिँ क्रिस्चियन समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई, यद्यपि म चाहिँ फेरि नजिक छु, असाध्यै नजिक, म हिन्दू हुँ भनौँ न बाई बर्थ, अब तर म चाहिँ मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो भन्छु। हिन्दू धर्म, क्रिस्चियन, मुस्लिम, बुद्ध, जैन जति पनि धर्महरू छन्, यी सबै धर्महरूले फेरि हामीलाई एउटा असल मानव बन्ने, एउटा असल जीवन अभ्यास गर्ने त्यही प्रेरणा दिने जस्तो लाग्छ मलाई। मलाई फेरि यो तपाईँहरूको समुदायमा बसेका साथीहरूले यदाकदा म यहाँको चाहिँ ललितपुरको सांसद पनि भएको हिसाबले फेरि यो कम्युनिटीले मलाई सपोर्ट पनि गरेको, मलाई आफ्नो अभिभावक पनि मानेको, मलाई चुनावमा मलाई भोट पनि दिएको, त्यो हिसाबले तपाईँहरूको अभिभावकको हिसाबले पनि म सधैँ के भन्छु भने तपाईँहरूले आफूलाई कता कता हामी अलिकति पछाडि परेका छौँ, हाम्रो कुराहरू सुनिएको छैन कि अलि मार्जिनलाइज भएका छौँ कि भन्ने आवाजहरू कहिले कहिले सुन्छु म साथीहरूको। म जति पनि देख्छु क्रिस्चियन साथीहरू असाध्यै विनम्र, असाध्यै अरूलाई सहयोग भाव गर्ने, अरू कोही दुखी छ, कहीँ चोट लागेको छ भने त्यसलाई फेरि मलमपट्टि गरिदिने, सहयोग गर्ने नै देख्छु एकदम धेरै। र समृद्धिको चाहिँ एउटा यात्रालाई तय गरेर जाने, त्यो सवालमा तपाईँहरू सबैको योगदान हुन्छ, हरेक मान्छेको योगदान हुन्छ। किनभने म सानो मान्छे हुँ, म सानो क्षेत्रमा मजदुरी गरेको छु, म किसान हुँ, अथवा म सानो चाहिँ चर्चमा बसेर मानिसहरूको सेवा गर्छु, मैले त के ठुलो सेवा गर्न सक्छु र, म के योगदान गर्न सक्छु र भन्ने ढङ्गले पनि कति सोचाइ हुन्छ, त्यस्तो हुँदैन। हरेक मान्छेको योगदान हुन्छ यो मुलुकमा। जङ्गलमा एउटा पोखरी पनि रहेछ, पोखरीमा गएर पानी चुच्चामा पानी भरेर अनि भुर्र उडेर आएर फेरि त्यो जलिरहेको रुख जङ्गलमा पानी खलाउँदो रहेछ। गयो फेरि पानी ल्यायो, फेरि खनायो, फेरि निभाउने प्रयास गर्छ। अनि नजिकै रहेको एउटा चाहिँ नि सिंह रहेछ, ए मूर्ख चरा हो, यत्रो जङ्गलमा आगलागी भइरहेछ, त्यो चुच्चामा दुई थोपो तिन थोपो पानी ल्याएर तैँले के निभाउँछस्, भाग उड जडेर मर्ला भनेछ। अनि त्यसमध्येको एउटा चराले के भनेछ भने, होइन होला, हामीले चुच्चामा पानी लिएर आएर त्यहाँ जङ्गलमा आगो निभाउन प्रयास गरेर ननिभ्ला, तर इतिहासमा कुन कुन व्यक्ति कुन प्राणीले कसले चाहिँ यो आग लागि हुँदाखेरि आगो निभाउन प्रयास गरेको थियो भनेर इतिहासमा खोजिबिन भयो भने यी दुईटा चराले निभाउने प्रयास गरेका थिए भनेर हाम्रो नाउँ इतिहासमा दर्जा गराउन चाहन्छु, हाम्रो योगदान थियो भनेर दर्जा गराउनको लागि यो काम गरे भने।
आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन हो र सृष्टिकर्ता परमेश्वर मानव जातिका निम्ति देखाउनुभएका अपार प्रेम र पुत्रको प्रभु यीशुको ख्रीष्टको साराको मानिसको पापको लागि क्रुसमा टाँगिएको दिनलाई असल शुक्रबार भन्ने गरेको छ। हामी नेपालीहरू अत्यन्त मिलेर बस्न जानेका नेपालीहरू। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, चार जात 36 वर्णका फुलबारी। हामी विभिन्न जात जातिहरू, विभिन्न धर्मावलम्बीहरू हामी मिलेर बस्न जानेका छौँ र आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो कर्म स्वतन्त्र रूपमा एकदम गर्नको लागि, गर्न पाउनको लागि हामीले प्रजातन्त्र, लोकतन्त्र स्थापना गरेका हौँ। म के आग्रह गर्न चाहन्छु भने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू पनि आफ्नो आफ्नो के अरे धर्मको, आफ्नो कार्यको प्रचार प्रसार र आफ्नो कार्यको के भनेदेखि र आफ्नो उपदेयताको कुराहरू जो बताउने भन्ने अधिकार प्राप्त गर्नुभएको छ। मुलुकको धर्म हुँदैन, सबै धर्मको संरक्षण मुलुकले गर्नुपर्छ। सबै धर्मको संरक्षण र उन्नति गर्न पाउने अधिकारको संरक्षण सरकारले गर्नुपर्छ। 47 पछि 46 पछिको आन्दोलनपछि केही भएन भन्ने होइन, मिडियामा त्यत्तिकै प्रगति भएको छ, यातायातमा त्यत्तिकै प्रगति भएको छ। एउटा हवाईजहाज कम्पनी थियो आरएनएसी, मान्छेले टिकट पाउन हवाईजहाज चढ्न क्युमा लाग्न पर्थ्यो। अहिले कति हवाईजहाज कम्पनीहरू छन् र बाटोघाटो बनेको छ। काङ्ग्रेसको पालोमा धेरै कामहरू भएको छ। काङ्ग्रेस त लाटो मान्छे, के भन्दा आफ्नो प्रचार आफूले गर्दै गर्दैन। अब सबै स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, तपाईँहरू खुलेर आफ्नो प्रचार गर्नुहोस्, आफ्नो धर्मको कुराहरू गर्नुहोस्। अब स्व इच्छाले आफ्नो धर्म मान्ने हो, करकापले होइन, बलजफ्तीले होइन।
त्यसले गर्दाखेरि अहिलेको संविधानले के भन्दाखेरि कसैले स्वेच्छा धर्म परिवर्तन गर्न चाहन्छ भने गर्न पाउँछ, तर करकाप गर्न हुँदैन, लोभ लालच देखाएर होइन। फेरि फागुन 23 गते एउटा काण्ड घट्यो र दुईटा न्यायाधीशले भनिदियो, तिमीहरू कम्युनिस्टहरू आफ्नो आफ्नो घर फर्क, भेडा भेडासँग, बाख्रा बाख्रासँग, एमाले एमालेसँग, माओवादी माओवादीसँग भनिदियो। भनौँ न, अहिले देश एकदम अन्यलमा छ।
कार्यक्रम सञ्चालकज्यूलाई, यो कार्यक्रमका अध्यक्षता गरिरहनुभएका राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्षज्यू, समारोहका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका आदरणीय नेताज्यू तथा पूर्व मन्त्रीज्यू गोपालमान श्रेष्ठज्यू, डायसमा बस्नुभएका राष्ट्रिय क्रिस्चियन महासङ्घ आबद्ध सह अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा जय मसीह, ह्याप्पी इस्टर सन्डे। सबभन्दा पहिला म तपाईँहरू सबैलाई यो क्रिस्चियन महासङ्घसँग आबद्ध रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई आज प्रभु यीशुले फेरि बाँचेर आउनुभएको सन्डे को चाहिँ यो आज जुन तपाईँहरूले मनाउनु भएको छ, यस उपलक्ष्यमा तपाईँहरू सबैलाई तपाईँहरूको जीवन समृद्ध बनोस्, सुखी बनोस्, परिवारको जीवन सुखी बनोस्, समृद्ध बनोस् र यो मुलुकको समृद्धिमा, यो मुलुकको उत्थानमा, विकासमा यो नेपाल क्रिस्चियन महासङ्घको जुन योगदान छ, जुन तपाईँहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, यो कन्ट्रिब्युसन अझ बढ्दै जाओस्। तपाईँहरूको जुन योगदान छ, प्रेम छ यो मुलुकप्रति, मुलुकको परिवर्तनमा, समाज परिवर्तनमा तपाईँहरूले जति पनि योगदान गर्नुभएको छ असाध्यै महत्त्वपूर्ण छ। आउँदो दिनहरूमा अझ यो चाहिँ अझ बढोस्, त्यसमा पनि म विशेष रूपमा शुभकामना दिन चाहन्छु। र आज यो चाहिँ इस्टर सन्डे मनाइराख्दाखेरि हामीले फेरि फर्केर हामी नेपाल भनेको विभिन्न खालका भाषाहरू, विभिन्न खालका धर्म संस्कृतिहरू मिलेर एउटा फुलबारीको रूपमा हामी नेपाल त्यसरी अगाडि बढेका छौँ। र राष्ट्रिय क्रिस्चियन महासङ्घसँग आबद्ध रहनुभएका क्रिस्चियन धर्म अवलम्बन गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू पनि हाम्रो मुलुकको असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ नि तब्का हो। तपाईँहरू हामी सबै मिलेर यो समाजमा रहेका विभिन्न धर्म सम्प्रदाय, जात जाति, संस्कृति, भाषा, भेषहरूको विभिन्न कलरफुल एउटा फुलबारी हाम्रो मुलुक हो। तपाईँ हामी सबै मिलेर यो मुलुकलाई अगाडि बढाउने हो। त्यो मानेमा आउँदा दिनहरूमा कतिपय अवस्थाहरूमा चाहिँ क्रिस्चियन समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई, यद्यपि म चाहिँ फेरि नजिक छु, असाध्यै नजिक, म हिन्दू हुँ भनौँ न बाई बर्थ, अब तर म चाहिँ मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो भन्छु। हिन्दू धर्म, क्रिस्चियन, मुस्लिम, बुद्ध, जैन जति पनि धर्महरू छन्, यी सबै धर्महरूले फेरि हामीलाई एउटा असल मानव बन्ने, एउटा असल जीवन अभ्यास गर्ने त्यही प्रेरणा दिने जस्तो लाग्छ मलाई। मलाई फेरि यो तपाईँहरूको समुदायमा बसेका साथीहरूले यदा कदा म यहाँको चाहिँ ललितपुरको सांसद पनि भएको हिसाबले फेरि यो कम्युनिटीले मलाई सपोर्ट पनि गरेको, मलाई आफ्नो अभिभावक पनि मानेको, मलाई चुनावमा मलाई भोट पनि दिएको, त्यो हिसाबले तपाईँहरूको अभिभावकको हिसाबले पनि म सधैँ के भन्छु भने तपाईँहरूले आफूलाई कता कता हामी अलिकति पछाडि परेका छौँ, हाम्रो कुराहरू सुनिएको छैन कि अलि मार्जिनलाइज भएका छौँ कि भन्ने आवाजहरू कहिले कहिले सुन्छु म साथीहरूको। त्यो त्यसरी तपाईँहरू त्यस्तो फिल नगर्नु होला, किनभने तपाईँहरू असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ नि अवयव, एउटा चाहिँ कम्पोनेन्ट हो यो मुलुकको। त्यसले गर्दा तपाईँहरूले त्यस्तो चाहिँ एउटा नसम्झिनु होला। हामी छौँ, म तपाईँको जनप्रतिनिधिको हिसाबले तपाईँको आवाज भनौँ न सडकदेखि संसदसम्म पुर्याउनको लागि म तपाईँहरूसँग छँदैछु। अध्यक्षज्यूसँग मेरो निरन्तर छलफल भइरहेको छ। विभिन्न इस्युहरूमा मैले चाहिँ तपाईँहरूको आवाजलाई प्रतिनिधित्व गर्ने पनि गरेको छु। त्यही कारणले तपाईँहरू छोटो मन चाहिँ नगर्नु होला, तपाईँहरू आफ्नो धर्म निष्फिक्र भएर अभ्यास गर्नु होला। फेरि तपाईँहरू फेरि म जति पनि देख्छु क्रिस्चियन साथीहरू असाध्यै विनम्र, असाध्यै अरूलाई सहयोग भाव गर्ने, अरू कोही दुखी छ, कहीँ चोट लागेको छ भने त्यसलाई फेरि मलमपट्टि गरिदिने, सहयोग गर्ने नै देख्छु एकदम धेरै। त्यसले गर्दा तपाईँहरू चाहिँ हाम्रो यो मुलुकका अमूल्य निधिहरू हुनुहुन्छ है। त्यसले गर्दा हामी कतै किनारामा छौँ भन्ने ढङ्गले तपाईँ त्यस्तो नहुनु होला। तपाईँहरूको प्रतिनिधिको हिसाबले म तपाईँहरूलाई त्यो एसुरेन्स गर्न चाहन्छु। र फेरि के छ भने आफ्नो चाहिँ नि संस्कृतिलाई अभ्यास गर्दै, धर्मको अभ्यास गर्दै र यो मानव यो समाजलाई नै फेरि कन्ट्रिब्युट गर्दै जाने सवालमा पनि हरेक मान्छेले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। मैले आफ्नो ठाउँमा गर्छु, तपाईँले आफ्नो ठाउँबाट गर्नुपर्छ। ए कसरी यो समाजलाई बेटर बनाउने, कसरी मुलुकलाई हामीले, किनभने नेपाल हामी जसरी चाहिँ गरिबीको रेखामा असाध्यै तल, बिलो पोभर्टी लाइनमा हाम्रो चाहिँ अधिकांश मान्छेहरू 26% भन्दा कम, झन्डै हाराहारीको मान्छे त असाध्यै $1 मात्रै कमाएर बाँच्नुपर्ने खालको त्यस्तो खालको मुलुक हामी भएका छौँ। र अब हामी चाहिँ एउटा एक खालले चाहिँ एउटा अब स्टेबल गभर्मेन्टको एरामा हामी पुगेका छौँ। लामो चाहिँ भन्नुहोस् न, हामीले जुन खालको चाहिँ पोलिटिकल ऱ्याङ्गलिङहरू चाहिँ बेहोर्दै आयौँ, अब एउटा हामी संविधान छ, एउटा स्टेबल पोलिटिकल मेन स्ट्रिमिङमा मुलुक अगाडि बढिरहेको छ। अब हाम्रो मुद्दा भनेको आर्थिक रूपमा चाहिँ हामीले आफूलाई अगाडि बढाउने हो, आर्थिक आन्दोलन गर्ने हो र समृद्धिको चाहिँ एउटा यात्रालाई तय गरेर जाने। त्यो सवालमा तपाईँहरू सबैको योगदान हो, हरेक मान्छेको योगदान हो। किनभने म सानो मान्छे हुँ, म सानो क्षेत्रमा मजदुरी गरेको छु, म किसान हुँ, अथवा म सानो चाहिँ चर्चमा बसेर मानिसहरूको सेवा गर्छु, मैले त के ठुलो सेवा गर्न सक्छु र, म के योगदान गर्न सक्छु र भन्ने ढङ्गले पनि कति सोचाइ हुन्छ, त्यस्तो हुँदैन। हरेक मान्छेको योगदान हुन्छ यो मुलुकमा। जस्तै एउटा कथा छ, म तपाईँहरूलाई भन्छु। अस्ट्रेलियाको चाहिँ नि, अस्ट्रेलियामा धेरै जङ्गलमा आगलागी भइरहन्छ। आगलागी भएछ जङ्गलमा, जङ्गलमा आगलागी भएपछि सबै जनावरहरूको दौड भागाभाग भयो। सबै भागाभाग गएपछि तर दुईटा चरा चाहिँ भुर्र कुदेर चाहिँ के अरे उडेर गएर त्यो जङ्गलमा एउटा पोखरी पनि रहेछ, पोखरीमा गएर पानी चुच्चामा पानी भरेर अनि भुर्र उडेर आएर फेरि त्यो जलिरहेको रुख जङ्गलमा पानी खलाउँदो रहेछ। गयो फेरि पानी ल्यायो, फेरि खनायो, फेरि निभाउने प्रयास गर्छ। अनि नजिकै रहेको एउटा चाहिँ नि सिंह रहेछ, ए मूर्ख चरा हो, यत्रो जङ्गलमा आगलागी भइरहेछ, त्यो चुच्चामा दुई थोपो तिन थोपो पानी ल्याएर तैँले के निभाउँछस्, भाग उड जलेर मर्ला भनेछ। अनि त्यसमध्येको एउटा चराले के भनेछ भने, होइन होला, हामीले चुच्चामा पानी लिएर आएर त्यहाँ जङ्गलमा आगो निभाउन प्रयास गरेर ननिभ्ला, तर इतिहासमा कुन कुन व्यक्ति कुन प्राणीले कसले चाहिँ यो आग लागि हुँदाखेरि आगो निभाउन प्रयास गरेको थियो भनेर इतिहासमा खोजीबिन भयो भने यी दुईटा चराले निभाउने प्रयास गरेको थियो भनेर हाम्रो नाउँ इतिहासमा दर्जा गराउन चाहन्छ, हाम्रो योगदान थियो भनेर दर्जा गराउनको लागि यो काम गरे भने। त्यसले गर्दा तपाईँले सानो एउटा इँटा मात्रै फरक पार्दाखेरि पनि यो परिवर्तनलाई यो तपाईँले एउटा महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ। एउटा शिक्षकले, किसानले, मजदुरले, होइन, शिक्षकले, तपाईँ चर्चमा बसेर सेवा गर्ने पादरीले, हरेक मान्छेले, हरेक पुरुष महिला, तराई मधेस जनजाति हिमाल सबै ठाउँका मानिसहरूले एउटा एउटा इँटा थपेर यो परिवर्तनको मुद्दामा योगदान गर्ने हो। हामी सांसदले मात्रै ठुलो, मन्त्रीले मात्रै ठुलो काम गर्ने हो, नेताले मात्रै ठुलो काम गर्न सक्ने, हामीले नगर्ने भने हरेक मानिसको ड्युटी हुन्छ यो मुलुकलाई अगाडि बढाउनको लागि, समाज परिवर्तन गर्नको लागि, नैतिकवान समाज निर्माण गर्नको लागि, धार्मिक एउटा भन्नुहोस् न, एउटा खालको टलरेन्ट सोसाइटी बिल्ड गर्नको लागि हरेक इन्डिभिजुअलको कन्ट्रिब्युसन हुन्छ। त्यो ढङ्गले तपाईँहरूले पनि कन्ट्रिब्युसन गर्नुभएको छ। अझै निरन्तर you keep on doing this, you keep on contributing it towards the building of our society. त्यो ढङ्गले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई म फेरि एकदमै व्यस्त कार्यक्रममा रहेको मलाई अध्यक्षजीले भनिहाल्नुभयो, फेरि नेपाली कङ्ग्रेसका नेता चाहिँ आउने अनि एमालेको चाहिँ नि यहाँको जनप्रतिनिधि नआउने हुँदा त फेरि तपाईँहरूले फेरि अलि सहज महसुस गर्नुहुन्न कि भनेर कुदेर म आएको होला है। तपाईँहरूको जनप्रतिनिधि पनि हो, फरक पार्टीको पनि प्रमुख अतिथि त हुनुहुन्छ, मभन्दा सिनियर हो, धेरै योगदान गर्नुभएको छ, मन्त्री बार बार हुनुभएको छ, नेपाली काङ्ग्रेसमा बसेर यो मुलुकमा को परिवर्तनमा धेरै ठुलो योगदान गर्नुभएको छ, प्रमुख अतिथि हुनुहुन्छ, म सम्मान गर्छु उहाँलाई। तर फेरि मेरो पनि उपस्थिति छ, मेरो पार्टीको पनि योगदान रहन्छ, तपाईँहरूसँग हामी छौँ, म पनि यहाँको तपाईँको जनप्रतिनिधि हिसाबले तपाईँसँग छु भनेर त्यो प्रतिबद्धता पनि देखाउनलाई म आएको। अध्यक्षज्यूले मलाई बोलाउनु भयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र राष्ट्रिय क्रिस्चियन महासङ्घका सबै साथीहरूलाई म इस्टर सन्डेको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै मुरी मुरी लाखौँ शुभकामना दिन चाहन्छु र तपाईँहरूको जीवन सफल रहोस्, समृद्ध रहोस् र तपाईँहरूको योगदान यो मुलुकको परिवर्तनमा, समाज परिवर्तनमा आउँदो दिनमा अझ रचनात्मक ढङ्गले अगाडि बढ्न सकोस्। सबैलाई शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय मसीह।
सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज राष्ट्रिय क्रिस्चियन महासङ्घले पुनरुत्थान दिवस अथवा इन्टर सन्डे कार्यक्रममा उद्घाटन गर्ने सुअवसर मलाई सीबी गहतराजजी अध्यक्षज्यूले निम्ताएर यो अवसर दिनुभएकोमा गहतराजजी लगायत सम्पूर्ण राष्ट्रिय क्रिस्चियन महासङ्घका फेडरेसनका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन हो र सृष्टिकर्ता परमेश्वर मानव जातिका निम्ति देखाउनुभएका अपार प्रेम र पुत्रको प्रभु यीशुको ख्रिस्टको साराको मानिसको पापको लागि क्रुसमा टाँगिएको दिनलाई असल शुक्रबार भन्ने गरिएको छ। हाम्रा युवाहरूले गुड फ्राइडे भनेर, आनन्द शनिबार सुत्ने भनेर रातिसम्म के अरे राम्रो राम्रो ठुला रेस्टुरेन्टहरूमा, डान्स बारहरूमा गएर आफ्नो समय बिताएर आनन्द बिहान के अरे शनिबार त छुट्टी, अनि त्यहाँबाट आइतबार मस्त बिहान के अरे उठे गयो भनेर र आज पुनरुत्थान दिन दिवस। अब उहाँ के भनेदेखि भगवान्जीलाई शुक्रबारलाई मा उहाँलाई अन्त गरियो, तर शनिबार आनन्द सुत्नुभयो शुक्रबार राति र शनिबार, र आइतबार उहाँ पुनर्जन्म प्राप्त गर्नुभयो र के अरे पुनरुत्थान दिवस भनिन्छ र आइतबारमा उहाँ बिउचनुभयो। त्यो भगवानको विश्वभरि हामी छरिएर रहनुभएका सबै नेपालीहरू तथा नेपाली भाषी मण्डलीहरू लगायत सम्पूर्ण आमा बाबु, दिदीबहिनी, दाजुभाइ, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले गुड फ्राइडे असल शुक्रबार तथा पुनरुत्थान दिवस अर्थात् इन्टर सन्डे 2021 को अवसरमा मैले हार्दिक तपाईहरूलाई शुभकामना व्यक्त गर्न पाउँदा म आफैमा हर्षित भएको छु। मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट तपाईहरू सबैलाई मैले शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको यो कार्यक्रम पूर्ण सफल होस्। हामी नेपालीहरू अत्यन्त मिलेर बस्न जानेका नेपालीहरू। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, चार जात 36 वर्णका फुलबारी। हामी विभिन्न जात जातिहरू, विभिन्न धर्मावलम्बीहरू हामी मिलेर बस्न जानेका छौँ र आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो कर्म स्वतन्त्र रूपमा एकदम गर्नको लागि, गर्न पाउनको लागि हामीले प्रजातन्त्र, लोकतन्त्र स्थापना गरेका हौँ। र त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू पनि आफ्नो आफ्नो के अरे धर्मको, आफ्नो कार्यको प्रचार प्रसार र आफ्नो कार्यको के भनेदेखि र आफ्नो उपदेयताको कुराहरू जो बताउने भन्ने अधिकार प्राप्त गर्नुभएको छ। र त्यसले गर्दा अहिले विभिन्न जात जाति, विभिन्न धर्मावलम्बीहरू आफ्नो आफ्नो धर्म गर्छन्। मुलुकको धर्म हुँदैन, सबै धर्मको संरक्षण मुलुकले गर्नुपर्छ। सबै धर्मको संरक्षण र उन्नति गर्न पाउने अधिकारको संरक्षण सरकारले गर्नुपर्छ। त्यसले गर्दा यो धार्मिक स्वतन्त्रताले हामीले नयाँ संविधानबाट प्राप्त गरेका छौँ। धेरै परिश्रमको बावजुद, धेरै कोसिस गरेर, धेरै वर्षपछि हामीले यो संविधान प्राप्त गरेका छौँ। 104 वर्षको राणा शासनको अन्त गर्ने पार्टी नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसले ठुलो के भनेदेखि लडाइँ लडेर 2007 सालमा बीपीको नेतृत्वमा के अरे 104 वर्षको राणा शासनको अन्त गरे। त्यो 104 वर्ष हुकुमी शासन थियो। के अरे जङ्गेले बोलिदियो बोलिदियो, बोलेपछि कानुन भयो र के भने निमुखा जनताहरूले आफ्नो कुराहरू भन्न पाउँथेन, आफ्नो अभिव्यक्ति दिन पाउँथेन। र त्यति बेलै हामीले चाहन्थ्यौँ, हामीले चाहेका थियौँ संविधान सभाको चुनाव गरेर संविधान निर्माण गर्ने भनेका थियौँ। तर तत्कालीन राजाले संविधान सभाको चुनाव दिएन। 15 सालमा चुनाव त भयो, पार्लियामेन्टको चुनाव भयो। प्रजातन्त्र आएको 8 वर्षपछि 15 सालमा के अरे चुनाव भयो र के भनेदेखि नेपाली कङ्ग्रेसले, नेपाली जनताले नेपाली कङ्ग्रेसलाई 2/3 दियो। बीपी प्रधानमन्त्री हुनुभयो। बीपी अत्यन्त प्रगतिशील नेता हुनुहुन्थ्यो र उहाँले धर्मको बारेमा हरेक कुरामा व्यापक स्वतन्त्रता दिनुभएको थियो र उहाँले के भने 2/3 मतको प्राप्त गरेर उहाँ प्रधानमन्त्री हुनुभएको थियो। तर उहाँले धेरै लामो शासन गर्न पाउनु भएन। 17 महिना कटेर 18 महिना पुग्दा पुग्दा पुग्दै 2017 साल पौष 1 गते राजा महेन्द्रले कु गर्नुभयो। कु गरेर प्रजातन्त्रको गला निमोठेर बहुदलको अन्त गर्नुभयो। पार्टी सिस्टम राख्न पाइन्न भनेर भन्नुभयो। बीपी कोइरालाले एउटा समारोहमा तरुण दलको के अरे उद्घाटन भाषण गर्न नपाउँदै उहाँलाई गिरफ्तार गरेर के अरे सेनाको बलमा, के अरे बन्दुकको बलमा बीपी लगायत सारा नेताहरूलाई जेल पठाउने, पार्टी प्रतिबन्ध लगाउने कार्यहरू भयो र पञ्चायत लागू भयो। पञ्चायतको खिलाफ 17 सालको अभियानको खिलाफ हामी जस्ता युवाहरू त्यति बेला 17 सालको विरुद्धमा हामीहरूले लड्यौँ। 30 वर्षसम्म सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्दा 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 फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा, लवपुरुष गणेश मान्जीको नेतृत्वमा 46 सालको आन्दोलन सफल गराएर हामीले पुनः प्रजातन्त्र स्थापना गऱ्यौँ र के अरे 47 सालमा 48 सालमा चुनाव भयो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो अन्तरिम सरकारको। कृष्णप्रसादको सपना साकार भएको छ र मेलेन्जीको पानी काठमाडौँमा ड्रप भएको छ। मेलेन्जीको खानेपानी के अरे उहाँले देखेको सपना धेरै ढिलो भए पनि उहाँले बनाएको परिकल्पना अनुसार अहिले पानी झरेको छ। हामी सबैको घाँटी अब हामीहरूको सबैको तिर्खा मेटाउने कार्यहरू पूर्णता प्राप्त भएको छ। अलि ढिलो भयो, यो 10 वर्ष पहिले 15 वर्ष पहिले आउनुपर्ने थियो, तर ढिलै भए पनि आयो। त्यसले गर्दा मित्रहरू, आज हामीले प्रजातन्त्र आज धेरै कुराहरू भएको छ, हुँदै नभएको होइन। मिडियाहरू त्यति बेला 46 सालभन्दा पहिला एउटा रेडियो नेपाल थियो, एउटा के अरे एनटिभी नेपाल टेलिभिजन थियो, अरू मिडिया थिएन, गोर्खापत्र थियो। आज हेर्नुहोस् त कति पत्र पत्रिका छन्, कति के अरे मिडिया छन्, कति अनलाइन छन्, कति के भन्दाखेरि यो रेडियो नेपाल बाहेक कति के भन्दाखेरि एफएमहरू छन् र कति टेलिभिजनहरू छन्। के अरे 47 पछि 46 पछिको आन्दोलनपछि केही भएन भन्ने होइन, मिडियामा त्यत्तिकै प्रगति भएको छ, यातायातमा त्यत्तिकै प्रगति भएको छ। एउटा हवाईजहाज कम्पनी थियो आरएनएसी, मान्छेले टिकट पाउन हवाईजहाज चढ्न क्युमा लाग्न पर्थ्यो। अहिले कति हवाईजहाज कम्पनीहरू छन् र बाटोघाटो बनेको छ। काङ्ग्रेसको पालोमा धेरै कामहरू भएको छ। काङ्ग्रेस त लाटो मान्छे, के भन्दा आफ्नो प्रचार आफूले गर्दै गर्दैन, धेरै कामहरू गरेका छन्, धेरै बाटोघाटो बनाएका छन्, धेरै स्वावलम्बी धेरै कामहरू गरेका छन्, धेरै विकास विद्युतका कुराहरू भन्नुहोस्। अब नेपालमा विद्युतको के अरे आपूर्ति अब नेपालले पुरा गर्दैछ। यी सारा कुराहरू भएको छ। त्यसले गर्दा अब सबै स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, तपाईँहरू खुलेर आफ्नो प्रचार गर्नुहोस्, आफ्नो धर्मको कुराहरू गर्नुहोस्। अब स्व इच्छाले आफ्नो धर्म मान्ने हो, करकापले होइन, बलजफ्तीले होइन। त्यसले गर्दाखेरि अहिलेको संविधानले के भन्दाखेरि कसैले स्व इच्छा धर्म परिवर्तन गर्न चाहन्छ भने गर्न पाउँछ, तर करकाप गर्न हुँदैन, लोभ लालच देखाएर होइन। यी कुराहरू र नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रताको बारेमा अत्यन्त संवेदनशील छ, त्यो कुरामा अडिग छ र के भने सबै धर्म आफूले फस्टाउन पाउनुपर्छ। हिन्दू धर्ममा हिन्दूहरूले आफ्नो धर्मको प्रचार गरेर आफ्नो फस्टाउने कुरा हो। बौद्ध धर्म, जैन धर्म, क्रिस्चियन धर्म, सबै धर्ममा के भनेदेखि आस्था राख्न पाउँछ, सबैले पाउँछ। त्यसले गर्दा म यस पुनरुत्थान दिवसको पूर्ण सफलताको कामना गर्दै, अहिले मुलुक अत्यन्त गम्भीर अवस्थामा छिरेको छ। अहिले हाम्रो माननीयजी जानुभयो, उहाँ हुँदैखेरि भन्न पाए हुन्थ्यो, अस्थिर अवस्थामा छ। हेर्नुहोस्, पुस 5 गते एकाएक हाम्रो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। अस्ति के अरे फागुन 11 गते त्यो संसद विघटन गरेको फेरि बिउतियो। फेरि फागुन 23 गते एउटा काण्ड घट्यो र दुईटा न्यायाधीशले भनिदियो, तिमीहरू कम्युनिस्टहरू आफ्नो आफ्नो घर फर्क, भेडा भेडासँग, बाख्रा बाख्रासँग, एमाले एमालेसँग, माओवादी माओवादीसँग भनिदियो। भनौँ न, अहिले देश एकदम अन्यलमा छ। अहिले मुलुकले फेरि निर्वाचन चाहेको छ। 74 सालमा जनताले गरेको गल्ती सच्याउन चाहेको छ। अहिले यो मुलुक अहिले 74 सालको म्यान्डेटले निकास पाउन सकेन। मुलुक असाध्यै भ्रष्टाचारमा डुबेको छ। मुलुक अत्यन्त सुशासन छैन, बलात्कार बढिरहेको छ, बलात्कारीहरू पक्राउमा पर्दैन, हत्या हिंसा भइरहेको छ। यी सबै कुराहरूको अन्त गर्न फेरि अर्ली इलेक्सन चाहिएछ। एक वर्षभित्र, 6 महिना 8 महिनाभित्र इलेक्सन गरेर जनताले नयाँ म्यान्डेट दिएर नयाँ पार्लियामेन्ट गठन गरेर नयाँ सरकार बनाउने उद्देश्य लाग्नुपर्छ भन्ने मेरो अभिव्यक्तिका साथ र के भनेदेखि अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीले बाटो छोडिदिन पर्छ, बाटो खालिदिन पर्छ। उहाँले विघटन गर्नुभयो, पुनर्स्थापना भयो, राजीनामा गर्नुहुन्न। अब उहाँ अल्पमतमा हुनुहुन्छ। हिजो माओवादी र एमाले सबै एकै ठाउँमा भएर सरकार थियो, अहिले त छुट्याइदिइसकेको छ, अदालतले छुट्याएर दुई टुक्रा बनाइदिइसकेको छ। त्यसले गर्दा म तपाईँहरूलाई भन्छु, मैले भने भने अपोजिसनले भनेको भन्छ, त्यही पार्टीमा बसेको अर्को नेता, दुईटा पाइलट, एउटा पाइलटको हातमा शासन थियो, एउटा पाइलट केपी ओली, अर्को पाइलट प्रचण्डजी। प्रचण्डजीले पेश गरेको 19 पृष्ठ वेबसाइटमा छ, खोजी खोजी वेबसाइटबाट निकालेर पढ्नुहोस्। त्यसमा लगाएको के अरे दोष, त्यसमा लगाएको के अरे कुराहरूलाई मनन गर्नुहोस्। मैले भने भने ए यो काङ्ग्रेस हो, यो कम्युनिस्टको खिलाफमा वर्तमान सरकारको विरुद्धमा बोल्छ भनेर भन्नुहोला। त्यो हेरेर पढेर हेरेपछि तपाईँले बल्ल बुझ्नुहुन्छ। यिनै कुराहरू भन्दै यो पुनरुत्थान दिवसको पूर्ण सफलताको, यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अब के अरे हामीले के भन्दाखेरि गुड फ्राइडे पनि मनाउने जानेका छौँ, गरेकै छौँ र हामीले इन्टर सन्डे आजको अवसरमा शुभकामना व्यक्त गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग म बिदा लिन चाहन्छु। नयाँ वर्षको पनि मङ्गलमय शुभकामना। अब 2078 वैशाख 1 गते आउँदैछ, तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, धन्यवाद।